नमस्कार, आज फेरि मेरो माइलो अङ्कलसँग म चिडियाखाना घुम्न गइरहेको छु।
धेरै मान्छे जाँदैन, फाल हालिदिने हो। त्यो भयो चितुवा क्या
यहाँ माइलो बुवाले चितुवालाई बोलाउँदै हुनुहुन्छ।
चितुवा भन्ने कुरा आयो छैन।
कत्रो हुन्छ
त्यो त लगभग हुन्छ क्या 15 किलो के खान्छन् ए
यसलाई? के भन्छ अरे माइलो बुवा?
यसलाई दुम्सी भन्छ यतातिर, हाम्रोतिर साह्रो उता
हाम्रोतिर सारो भन्छ नि यसलाई। पहिले कहाँ देख्नु भएको थियो?
पार्कमा
पार्कमा। यो चित्रमा कि साँच्चीकै?
यो साँच्चै हालेको थियो दुईवटा थियो। यो त मान्छे उल्टा
हेर थुक्छ, मा टुक्ने थुक्यो।
क्या उल्टामा दे उल्टा यतामा हेर्ने
हेर्नु, तपाईँलाई उल्टामै हेरिराख मैले बुवा त्यो माथिबाट। ए हेर्नु, उल्टामा हेरिराख।
ओ उल्टाउने सुल्टा यो धुले आएको
यो अस्ट्रिच
भाले होला।
संसारको सबभन्दा ठुलो चरो हो क्या।
उड्दैन, उड्छ
उड्दैन यो।
उड्दैन नि। यो अर्को इन्डियन फोन सेतो काली
यो सेतो काली हुन्न नि हाम्रोतिर।
हाम्रोतिर यो सबै सेता हाल्यो।
मयुर,
पछि उड्न त उड्न पनि सक्दैन, यो धेरै नमास्ने खाने पानी कताएर खुलै राख्छ पानी दिने बेला होला जस्तो मात्र।
नेपाली कालिज,
नेपाली काली त
यो जापानिज कालिज,
काली सुन्तली हो र होइन होइन
मदन सारिका मैना अरे।
मैना त्यो भाले होला यिनी पैसा काली के रहेछ नि गुडगुड गर्छ
सेतो कालिज यो अघि हेरिरहेको थियौँ नि त हामीले।
भाले यस्तै किसिमको यति छ।
सुनौलो कालिज।
त्यसले समाएर जाग्ने नि जाग्यो त्यही गरमसँग होला म जाग्यो गऱ्यो नि त म अब के दिनुपर्छ अफ्रिका गुन्डीकरण भन्ने गिद्धहरूलाई आफू त्यो बुढा देखाउनलाई ठुलै हो, घुम्नलाई त पापै हो। यिनी गिद्धहरूले
गिद्धले
यो गिद्धले यो यहाँ यो चिडियाखानाभित्र जनावर यहीँ खालि खान्छ।
त्यो चिल हो।
यिनी चिललाई पनि यो ठिक छ यिनलाई। उतातिर त्यस्तै त्यस्तो तरिका भइहाल्छ क्या।
अब जाउलाखेलमा पनि आइयो होइन, अनि अब बिरामी हुनुहुन्छ मैले पो अब अपरेसन भयो क्या र, अनि यता जाउलाखेलमा घुम्नलाई आएको छौँ आज हामी।
आइयो आइयो जाउलाखेल पनि आइयो।
अब केही दिन हामीसँगै काठमाडौँमा बस्नु भएको छ, उपचार गरेर बिस्तारै घर जानुपर्छ। अनि केही भन्नु न। आज हामी जाउलाखेल चिडियाखानामा यो जनावर हेर्न आएछौँ। हाम्रो माइला बुवा आउनु भएको छ। कस्तो बाघ हेर्दै हुनुहुन्छ नि?
हो हेर्छु हेर्छु, राम्रो रहेछ।
अरू पनि हेर्नुपर्छ है अब। ल ल माइलो बुवा, गैँडा पहिले देख्नु भएको थिएन तपाईँले?
नै पहिलेसम्म देखाएको थिइनँ, अहिले देखेँ।
आज देख्नु भएन पहिलोचोटि? यो जल गैँडा हो, यो जल गैँडा बाहिर निस्केको छैन अहिले। हजुर,
तीर्थ यो पनि राम्रो हो, तीर्थ जस्तो रहेछ।
यो तीर्थ होइन के, हेर्नुपर्छ जङ्गलका जनावरहरू। अब त्यस्तै हो।
हामीले नदेखालेको त्यस्तै त्यस्तै कुरा आयो बाबु।
हो र।
हो कि?
यिनले मान्छेलाई समाउनु दिन्छ दिँदैन त्यहाँ गएर
यिनी जङ्गलका हुन्, अब यिनले मान्छेलाई समाउनु दिँदैन।
दिँदैन नि बुझिहाल्यो।
अर्ना भइसक्यो, त्यहाँ खाली बसिराख्ने हो नि त उसमा पानीमा। अर्ना भैँसी हेर्दैछ हामीहरू। हजुर, के भयो? के अरे माइलुबा?
कुनै घुम्ने धेरै चाहिने के बाबु यो बड्डो बाँदर हो, हात्ती कि पिन्नेरी हो क्या? मरे नि हुने यसले के चलाउँछ फेरि? ल छप्प ढल्छ नि।
ए मान्छे भेटा अनि मरे आफ्नै नाटक गर्नुपर्ने, अनि यसले केही गर्दैन त्यसपछि?
त्यही हो त्यसो। ल छप्पकै ऊ पारिरहेछ नि त त्यो भालु त ऊ पाऱ्यो पल्टी आउनु ऊ पाऱ्यो ऊ एउटा उसो अग्ला ठारी आउँछ, एउटा उसो ढोकामा ढली आउँछ, घाम ताप्छ ढोकामा भित्र बसी आउँछ।
कहाँ? ए उता नि। ए के रहेछ? के रहेछ?
त्यो एउटा त्यहाँ छ, त्यो माछा छुट्टै रहेछ, छुट्टै किसिमको दिने माछा रहेछ।
त्यो चुचो गरे छुट्टै रहेछ नि फेरि।
त्यो पुगेर मान्छे जस्तो तर माछा ऊ ठुलो कछिया भुइँ छ।
माइलुबा, यो रुख के को हो?
यो रुखको नाम यसलाई ऊ भन्छन्, के भन्छन् भनेपछि लङ्गे, लङ्गे,
ल्वाङ्गेको हो? यो हेर्नु त, यो पोखरीको छेउमा कत्रो ठुलो ल्वाङ्गे छ यार,
ठुलै लङ्गे। भित्र एउटा औँठा भुइँ राखेर भित्रमा पाँच पर जङ्गल यहाँ सोध्नु छ क्या फेरि। माथि अलिक ढिलो आउने भयो भने अलिक ठुलो आउने।
क्रोकोडाइल हेरिरह यतातिर।
रिन्दै अब।
ल माइलुबा, आज चिडियाखानामा घुम्यो होइन, अब सबै देखियो ल अब होइन।
हजुर, भन्नुभयो।
अब हामीहरू अब कोठामा जाने हो।
हो,
कस्तो लाग्यो? कस्तो के के जनावर यहाँ केही कमी रहेछ यो उसमा?
सबै देखियो जनावर त बाघदेखि गैँडा हात्ती अनि सबै देखियो, छाराहरू।
जाऊ, सिंह रहेनछ होइन त, यहाँ सिंह राख्नुपर्ने खासमा।
यो सिँह राख्नुपर्ने छ, सिँह राखिन्छ।
हजुर,